विश्लेषण चाहिँ के हो?
क्षमता छन्।
बङ्गलादेशबाटै आप्रवासनका रूपमा आउन सक्ने, जस्तै म्यानमारमा भएको एक खालको आन्तरिक समस्याका कारणले गर्दा रोहिङ्गा मुस्लिमहरूको ठुलो सङ्ख्यामा अवैधानिक ढङ्गबाट नेपाल प्रवेशका घटनाहरू पछि भए होइन, यसलाई पनि एउटा सिकाइको रूपमा लिएर अहिले बङ्गलादेशबाट त्यस्तो हुने सम्भावना, त्यहाँबाट आउने अथवा कोही आउलान् कि आप्रवासनको रूपमा भन्ने चाहिँ अहिलेको महत्त्वपूर्ण समस्या हो, अथवा यहाँले भने जस्तो त्यहाँ भएको विद्रोहको बाछिटाले यहाँ पनि एउटा विद्रोहको रूप लिन्छ भन्ने चाहिँ प्राथमिकताको विषय हो नेपाल प्रहरीको लागि?
हजुर,
दुईवटा मध्ये कुन चाहिँ महत्त्वपूर्ण हो?
अहिले त मूलत आप्रवासनकै विषय हो। मूलत आप्रवासन यदि इलिगल आप्रवासन भयो भने, मानिसहरू धेरै सङ्ख्यामा प्रवेश गरे भने त्यसबाट सामाजिक रूपमा, आर्थिक रूपमा समस्या उत्पन्न हुन्छन्। हामीले यसभन्दा अगाडि पनि अन्य यस्तै किसिमको समूहबाट यो देखेका छौँ, यो अनुभव बटुलिसकेका छौँ। यो सामाजिक आर्थिक रूपमा हुने समस्याहरूको आकलन गरेर हामीले त्यो हेर्ने मूलत अहिले त्यही नै हो। अब तर यसमा पनि यो पोइन्टमा आउनुभन्दा पहिला हामीले बङ्गलादेशमा यो राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, त्यहाँ चाहिँ माइनोरिटीहरूलाई गरिने व्यवहार के कसो हुन्छ, त्यहाँको यो सेटलमेन्ट कति छिटो, कति व्यवस्थित, कति सुरक्षित किसिमले हुन्छ वा हुँदैन भन्ने कुराले छिमेकी भारतमा पर्ने प्रभाव पनि हामी हेर्छौँ।